गत असार 31 को बाढीमा सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिका स्थित खागदल खोलाले सडक क्षतिग्रस्त बनाएपछि त्यस आसपासका नागरिक बस्ती छाडेर अन्यत्र बस्दै आएका थिए। त्यसअघि 2078 साउनमा बाढीले पक्की पुलको स्ल्याब नै बगाएको थियो। आवत जावत सहजताका लागि निर्माण गरिएको बेलीब्रिजमा समेत बाढीले क्षति गरेपछि गत असार यता ह्युम पाइपको सहायतामा आवत जावत गर्नुपर्ने बाध्यता थियो। पक्की पुल बगाएपछि खागदल खोलामा सडक डिभिजन कार्यालय चरीकोटले दोस्रो पटक बेलीब्रिज निर्माण गरेको हो। सडक डिभिजन कार्यालय चरीकोट र बाह्रबिसे नगरपालिकाको समन्वयपछि 55 टन भार क्षमताको 30 मिटर लामो बेलीब्रिज निर्माण सम्पन्न भएको छ। यसबाट अरनिको राजमार्ग भएर यातायात आवागमन समेत सहज बनेको छ।
र जब यो बेली ब्रिज बनिसकेपछि अहिले यो तातोपानी व्यापारीहरूलाई मात्रै नभएर अन्य गाउँ गाउँमा जानको लागि बोलेरोहरू धेरै आवतजावतहरूमा चाहिँ मान्छेलाई सुविधा भएको छ। र बेली ब्रिज नहुँदाखेरि यो खोलाले बगाइसकेपछि धेरै कठिनाइ त व्यापारीहरूलाई पनि भयो, उता जनतालाई पनि मार परिरहेको थियो। अहिले यो बेली ब्रिजले धेरै सहज भएको छ।
विगत यो बर्खायाममा यहाँ माथि बाल्ला परब एकदम लामो पहिरो गएको कारणले त्यो थुनिने खोलिने कारणले गर्दाखेरि पहिला निर्माण भएको बेली ब्रिज यसले बगायो। त्यसपछि यसले तपाईँको अहिले यो अब माथि चाइनासँग जोडेको अरनिको राजमार्ग भएको कारणले पनि यसले यो तपाईँको बेली ब्रिज चाहिँ चाँडो निर्माण गरिदिनु भयो। यसमा अब तपाईँको स्थानीय सरकार प्रमुखको र हाम्रो पूर्व मन्त्रीज्यू मोहन बस्नेतको चाहिँ एकदमै हात र उहाँहरूले यहाँ आएर फिल्डमा आफै फिल्डमा आएर जाली लाउनेदेखि लिएर गएर तपाईँको 7 वटासम्म डोजर लगाएर चाहिँ यहाँ बेली ब्रिज खोलेर हामी स्थानीयलाई धेरै सहज भएको छ।
खागदल खोलाले उक्त क्षेत्रमा पटक पटक समस्या निम्त्याउने गरेको छ। स्थानीय बासिन्दा र व्यवसायीहरू वर्षेनी खागदल खोलाको पीडा झेल्न बाध्य रहेका छन्। यसपटकको समस्या समाधानमा भने नगरपालिकाले नै अग्रसरता देखाएको छ।
स्थानीय सरकारले चाह्यो भने हिजो 72 सालको भूकम्पमा त स्थानीय सरकार थिएन, नाकै बन्द भयो, तपाईँले देख्नु भएको छ। रसुवादेखि लिएर विराटनगर भन्सार अन्तबाट चल्यो। त्यो कारणले गर्दा आज भोटेकोशी गाउँपालिकाका अध्यक्ष, बारिश नगरपालिकामा म थिएँ, त्यसमा पनि हामीलाई सहयोग गर्ने, त्यो सहयोग गर्ने चाहिँ सिलिक ट्रान्सपोर्टको चाहिँ अब रमेश शेर्पाजी पनि हुनुहुन्थ्यो, हामीलाई एउटा चाहिँ साथ सहयोग गर्ने, सरकारलाई चाहिँ स्थानीय सरकारलाई सपोर्ट गर्ने। त्यो कारणले गर्दा स्थानीय सरकारले चाह्यो भने, चाहे स्थानीय सरकारको चाहे प्रदेश चाहे सङ्घ, सरकारले चाह्यो भने चाहिँ नहुने भन्ने कुरा चाहिँ रहन्छ भन्ने कुरा त तपाईँहरूले यहाँनिर प्रमाणित भइरहेको छ। र अब यो नाका त सञ्चालनमा ल्यायौँ हामीले, दसैँ तिहारको सामान पनि माथि रोकिन पाएन।
खागदल खोलामा हाइड्रोलोजिकल प्रविधिको बेलीब्रिज निर्माण गरिएको हो। यसको लागत 1 करोड 2 लाख रहेको सडक डिभिजन कार्यालय चरीकोटले जनाएको छ।
विशेष गरी यो असारको 30 गते रातिको बाढीले बगाएको हो। त्यसपछि हामीले त्यहाँ अस्थायी डाइभर्जन बनाएर सुरुमा बाटो सञ्चालनमा ल्यायौँ। त्यसपछि यो नयाँ पुल बेली ब्रिज जडानका लागि चाहिँ हामीले हाइड्रोलोजिकल स्टडी र फाउन्डेसन डिजाइन परामर्शदाताबाट गरेर त्यसको अहिले 30 मिटर स्पानको चाहिँ पुल निर्माण भएको छ। त्यो पुलको लागत अनुमान चाहिँ करिब 1 करोड 70 लाखको हो भने निर्माण व्यवसायीले सम्झौता गरेर काम सम्पन्न हुँदा चाहिँ 1 करोड 2 लाख हाराहारीमा चाहिँ सम्पन्न भएको हो।
बाढीले सिन्धुपाल्चोकको बाह्रबिसेदेखि तातोपानी नाकासम्म दुईवटा बेलीब्रिज र एउटा पक्की मोटर पुल बगाएको थियो। बाँकी लार्चा र लिपिङ खोलामा निर्माणको तयारी भइरहेको सडक डिभिजन कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकबाट निरज चौलागाईको रिपोर्ट।